म चाहिँ अहिले यो श्री नर्मदेश्वर शिवालय धाम सत्यवती 5 नेटा ढड्यान गुफामा छु। दर्शकबिनहरू, हजुरहरू देख्न सक्नुहुन्छ यहाँको मौलिक, यहाँको धार्मिक विशेषताको बारेमा अवलोकन गर्न चाहनुहुन्छ भने कृपया एकचोटि पाल्नुहोला र मैले यसको विस्तृत जानकारी गराउनेछु र विस्तृत जानकारी गराउँदैछु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला दर्शकबिनहरू। दर्शकबिनहरू, यस श्री नर्मदेश्वर शिवालय धाम ढड्यान गुफा परिसरमा रहेर यहाँको पौराणिक धार्मिक मूल्य मान्यतालाई समेट्ने गरी यहाँको परिचय खुलाइदिनका निम्ति यहाँ एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्कार।
नमस्कार हजुर, मेरो नाम गणेश ढकाल।
सरको शुभ नाम? गणेश ढकाल। सर कहाँदेखि होला, सानो जानकारी गराइदिनु न।
मेरो वास्तवमा घर भन्नुपर्दा त यो नजिकै पर्छ, तैपनि मेरो परिचय भन्नुपर्दा सत्यवती 5 नेटा गुल्मी।
हजुर, नेटा गुल्मी।
हजुर,
श्री नर्मदेश्वर शिवालय मन्दिर ढड्यान गुफाको विशेषता खुल्ने तरिकाले यहाँको सानो परिचय गराइदिनु न सर।
धन्यवाद। यस श्री नर्मदेश्वर शिवालय धाम सत्यवती 5 नेटामा अवस्थित यो शिवालय धामको विशेषता भनौँ अथवा भनौँ न पौराणिक मूल्य मान्यताहरू धेरै नै छ।
हजुर हजुर, परिचय। हजुर हजुर
र वास्तवमा यो मन्दिर हाम्रो बाबुबाजेको पालादेखि 200-300 वर्ष पहिलेदेखि नै यस मन्दिरको स्थापना भएको भन्ने जानकारी छ हामीलाई पनि।
हजुर हजुर हजुर
एक्ज्याक्टली यही नै यति नै मिति भन्ने त यकिन छैन, तर पनि यो हाम्रो बुवा हजुरबुवाहरूको पालादेखि नै पालामा नै यो बनेको र पूजा अब हरेक कुराहरू यहाँ हुँदै आइरहेको।
हजुर हजुर हजुर। जस्तो मैले हजुरलाई बिचमा थोरै जोड्न चाहेँ, जस्तो यहाँको यो जुन गुफा रहेको छ, यो जुन धाम रहेको छ, यस धामको मूल्य मान्यताको हिसाबले हेर्दा यहाँ कुन कुन महिनामा कुन कुन विधिगत रूपले यहाँ पूजाआजा हुने गर्दछ?
यहाँ वास्तवमा सबैभन्दा यो साउनको महिनामा साउनको सोमबारमा धेरै भक्तजनहरू नुहाउनको लागि यहाँ आउने गर्नुहुन्छ र सोमबार सोमबार धेरै नै भिडभाड हुने पनि गर्दछ।
हजुर हजुर
र पहिला पहिला त हरेक महिनाको 16 गते सत्सङ्गत भजन कीर्तन हुने गर्दथ्यो र भक्तजनहरू भनौँ न यहाँको वरिपरि जिल्ला जुवाङ, जुनिया, भारसे, यता बमगा यो एरियाको सबैजना आउने गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर। अहिले जस्तो हजुर हजुर हजुर
अहिले त बस्ती पातलिँदै गएसँगै यो मन्दिरको भनौँ न अस्तित्व पनि अलिकति कम हुँदै गइरहेको महसुस भइरहेको छ।
हजुर हजुर। जस्तो यो हाम्रो गुफा भयो, यतापट्टि देखाउन मैले अनुरोध गर्न चाहेँ क्यामेरा पर्सनलाई। जस्तो यहाँनिर यो गुफाको नाम के रहेको छ खास वास्तवमा?
यो गुफाको श्री नर्मदेश्वर शिवालय धाम ढड्यान गुफा।
ढड्यान गुफा होइन। यसको थोरै विस्तृत जानकारी दिनु न, यो जस्तो यो कसरी बनेको छ, यसको बनावट कसरी छ, थोरै जानकारी दिनु न।
यो मन्दिरहरूको बनावट आजभन्दा 200-300 अगाडि बनेको भन्ने गर्नुहुन्छ बुवा हजुरबुवाहरूको पालादेखि नै, पहिलेदेखि नै।
हजुर
र खास गरी यसमा यो दाउन्ने ढुङ्गाहरू अनि मासहरूदेखि लिएर अनेक जडीबुटी लगाएर कुटेर जसरी हाम्रो पुरानो धरहरा बनिरहेको थियो त्यसै गरी यो दुईवटा मन्दिरको संरचनाहरू पनि त्यही किसिमले बनिरहेको छ।
हजुर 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 हजुर
र यसमा कुनै पनि छडहरू प्रयोग गरेको पनि छैन। यसमा इँटाहरू अनि यिनी सिमेन्ट बालौटोहरू प्रयोग गरेको छैन।
हजुर हजुर। जस्तो भन्दाखेरि म देख्दाखेरि त यो सिमेन्ट जस्तो देखियो, तर यसमा चाहिँ खास यसमा चाहिँ के प्रयोग गरेको छ यो चाहिँ?
त्यसो गरी खासमा त यो बाहिरबाट हल्का फुल्का यो पछि अलिअलि भत्किएको भएर बाहिरबाट पोहोर साल गत वर्ष सिमेन्टले पनि लेपन गरेको छ।
हजुर हजुर
वास्तवमा पहिलोदेखि नै यो सिमेन्ट यसको भनौँ न मुख्य भनेको मेटेरियल भनेको यसमा सिमेन्ट बालुवाहरू परेको छैन।
हजुर हजुर। थोरै अगाडि आउन मैले अनुरोध गरेँ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ गुफा होइन यो चाहिँ, हाम्रो यहाँ चाहिँ शिवजीको मूर्ति रहने गर्छ भित्र होइन।
हजुर
जस्तो यो अनि प्लस यो दुईवटा चाहिँ हाम्रो यो श्री नर्मदेश्वर शिवालय गुफा भयो यो चाहिँ होइन।
हजुर।
त्यस्तै गरी मैले थोरै अगाडि आउन चाहेँ। जस्तो मैले यहाँनिर हाम्रो एकजना ऋषिदेव गुरुको मैले यो सानो शालिग देखेँ। जस्तो यहाँको धाम र यो जस्तो उहाँको यो प्रभुको विषयमा जस्तो उहाँको शालिग यहाँ कसरी निर्माण हुन पुग्यो र यहाँको धाम र उहाँ बिचको दुई बिचको सम्बन्ध के कस्तो रहेको छ, कृपया यहाँ विस्तृतमा खुलाइदिनु न।
सर्वप्रथम त उहाँको नाम स्वर्गीय श्री टिकाराम ढकाल, हाम्रै ढकाल वंशावलीबाटै हुनुहुन्छ, ढकाल वंशावलीको अग्रज व्यक्तित्व।
हजुर हजुर
र उहाँले यस शिवालय धाममा लामो समय स्वच्छ आचरण, शुद्ध भोजनको साथसाथै लामो समयसम्म तपस्या गर्नुभयो।
हजुर हजुर हजुर
उहाँले यहाँ लामो समयसम्म तपस्या गर्नुभयो र उहाँ तपस्या गर्ने स्थल भनेको तल कुटी रहेको छ।
हजुर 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 हजुर
यहाँनिर कुटी देख्न सक्नुहुन्छ, कुटी रहेको छ र कुटीमा लामो समयसम्म उहाँले तपस्या गर्नुभयो र तपस्या गर्दा गर्दै उहाँको स्वर्गारोहण यही ठाउँबाट उहाँको स्वर्गारोहण भयो र त्यसै कारण उहाँले यस तपस्या गर्दा गर्दै उहाँको धेरै कुराहरूको then भएको कारण उहाँको अहिले यसरी शालिग स्थापित गरियो,
हजुर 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 स्थापित गर्न पुग्यो होइन।
गर्न पुगियो, स्थापित गरियो।
जस्तो यस कुरालाई निचोर्दै म थोरै अगाडि जान चाहेँ। त्यसै गरी दर्शकबिनहरू देख्न सक्नुहुन्छ यहाँनिर यो के रहेको छ, यहाँनिर
यहाँनिर यो गणेश मन्दिर रहेको छ।
यो चाहिँ गणेशको मन्दिर रहेछ दर्शकबिनहरू, गणेशको मन्दिर यहाँनिर रहेछ। ल त्यस्तै गरी हामी अगाडि आउन सक्छौँ, थोरै अगाडि बढ्न चाहियो। त्यस्तै गरी यहाँनिर यसरी यो तलाउ रहेको छ यहाँनिर दर्शकबिनहरू, यहाँनिर यस्तो प्रकारको यहाँ पोखरी रहेको छ र यो पोखरीको बिचमा यस्तो प्रकार उहाँ शिवजीको उहाँ मूर्ति देख्न सक्नुहुन्छ दर्शकबिनहरू।
पोखरी
त्यस्तै गरी यहाँनिर थोरै यो देखाउन मैले अनुरोध गर्न चाहेँ क्यामेरा पर्सनलाई। यहाँनिर यो धारा रहेको छ, 1 2 3 4 5, पाँचवटा यो धारा रहेको छ। जस्तो यहाँनिर यो 1 2 3 4 5, पाँचवटा यहाँ धारा रहेको छ। जस्तो यो धाराको उद्देश्य चाहिँ के हो खास?
यसको उद्देश्य भनेको यहाँनिर शिवजीको, भगवान शिवजीको मूर्ति हुनुहुन्छ।
हजुर हजुर
उहाँको पाउबाट एउटा
हजुर
जलले नुहाउँदाखेरि शुद्ध भइन्छ भन्ने मान्यताका साथ साउनको महिनामा विभिन्न भक्तजनहरू नुहाउने र यहाँ आएर नुहाइसकेपछि विभिन्न आफूले कर्म गर्दै गर्दा विभिन्न पापहरू गरिरहेको छ भने त्यो पापहरू पखालेर पुण्य कमाइन्छ भन्ने उद्देश्यले यहाँ नुहाउनको लागि भक्तजनहरूको भिड लाग्ने गर्दछ र विभिन्न महिनाको हरेक महिनाको 16 गते भजन कीर्तनहरू गरेर गर्ने पनि गरिन्छ।
हजुर हजुर हजुर
र यसै गरी यहाँ वरिपरि रहेका विभिन्न रुख बिरुवाहरू, रुद्राक्ष, समुद्र फलहरूदेखि लिएर अब यहाँ 108 शिवलिङ्गीहरू यहाँनिर अवस्थित छ।
हजुर हजुर
यो 108 शिवलिङ्गी भन्दै गर्दा यो वरिपरिको तपाईँको छिमेकी जिल्लाहरू पाल्पा, स्याङ्जा, अर्घाँचीमा कुनै कुनै पनि गुल्मीमा पनि अन्यत्र ठाउँमा अवस्थित नभएको कारण यस ठाउँमा अवस्थित छ र यसको मूल्य मान्यताहरू त्यही कारणले पनि बढ्दै गइरहेको छ।
हजुर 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 हजुर
र यहाँनिर एउटा हजुरले देख्न सक्नुहुन्छ समुद्र फल भन्ने बिरुवा।
हजुर
त्यो बिरुवा मेरो हजुरबुवाको पालादेखि नै त्यत्तिकै जत्रो अहिले जत्रो देख्नुभयो र पहिला पनि त्यस्तै त्यत्रै अवस्थामा रहेको भन्ने पाइन्छ र मैले पनि सानैदेखि देखेको त्यत्रै छ र अहिले पनि त्यही नै छ।
हजुर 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 हजुर
र त्यो समुद्र फल भन्ने बिरुवा नेपालको अन्यत्र कुनै पनि ठाउँमा रहेको जानकारी छैन।
हजुर। यस धामको स्तर उन्नतिको निम्ति, यस धामलाई अगाडि बढाउनका निम्ति यहाँको सम्बन्धित सरकारवालाहरूले अथवा यहाँको सम्बन्धित निकायले के गरिदिए राम्रो हुन्थ्यो जस्तो हजुरलाई लाग्छ?
यस शिवालय धामलाई स्तर उन्नति गर्नको लागि त प्राय केन्द्रीय स्तरबाटै यो शिवालयलाई धार्मिक स्थलको रूपमा स्थापित गरिदिए राम्रो हुन्थ्यो र बाटोघाटोको लागि विकास निर्माण अझै तीव्रता बढाइदिएको खण्डमा बाटो त छँदैछ, त्यसैलाई पनि अझै राम्रो तरिकाले निर्माण गरिदियो भने राम्रो हुन्छ।
हजुर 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 स्तर हुन्थ्यो।
र यस शिवालय धाममा प्रचार प्रसारको कमीले गर्दा पनि यो अलिकति पिछडिएको जस्तो लाग्छ मलाई।
हजुर हजुर
र प्रचार प्रसारदेखि लिएर सबै कुराहरू माथिबाटै केन्द्रीय स्तरबाट अथवा यहाँ स्थानीय स्तरबाट सबैतिरबाट भएको खण्डमा अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर। हस्, विस्तृत जानकारी दिनुभयो, त्यसको लागि हजुरलाई विशेष धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि। यस श्री नर्मदेश्वर शिवालय धामको बारेमा केही कुराहरू म मार्फत जानकारी लिनुभयो र मैले पनि केही कुराहरू दिने अवसर पाएँ, त्यसको लागि हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु।
हजुर, हस् त नमस्कार।
हस्, धन्यवाद।
यस श्री नर्मदेश्वर शिवालय धामको यस सम्पूर्ण विस्तृत जानकारी पश्चात यहाँको सम्पूर्ण यहाँको मौलिक पौराणिक धार्मिक मूल्य मान्यताहरू के कस्तो रहेको छ भन्ने जानकारी हजुर समक्ष दिइसके पश्चात हजुरहरू एकपटक अवश्य यहाँसम्म आउनुहुनेछ र यहाँको यस धार्मिक पौराणिक मूल्य मान्यता रहेको यहाँको 108 शिवलिङ्गहरू, यहाँको यो ऋषि को यो शालिग, जस्तो यहाँको यो कुटी पौवा रहेको छ, कुटी पौवाको यहाँको अवलोकन पश्चात हजुरहरूले यहाँको छुट्टै अलग्गै किसिमको यहाँको धार्मिक स्तरलाई अलग्गै तरिकाले हजुरहरूले लिनुहुनेछ। त्यसको निम्ति अवश्य एकचोटि अवश्य पालिदिनु होला भन्दै म यहाँ समक्ष बिदा हुन चाहन्छु। हस्त, नमस्कार।